2007 सालदेखि नेपाली जनताले आफ्नो संविधान आफैले लेख्न भनी देखेको सपना 2072 असोज 3 गते संविधान जारी भएपछि साकार भएको कुरो सम्पूर्ण नेपालीहरूमा जगजाहेर नै छ। आज 2075 असोज 3 गते हामी सम्पूर्ण नेपाली तेस्रो संविधान दिवस मनाइरहँदा संविधान दिवसको अवसरमा सम्पूर्ण प्रदेशवासीलाई कर्णाली प्रदेश प्रमुखको तर्फबाट हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। संविधानले प्रत्याभूत गरेका जनताका मौलिक हक, मानव अधिकार, प्रेस स्वतन्त्रता, लोकतन्त्र, सङ्घीय गणतन्त्रात्मक व्यवस्था जस्ता संवैधानिक प्रावधानले विश्वका उत्कृष्ट संविधानको पङ्क्तिमा हाम्रो संविधान पनि पर्दछ। समावेशी सिद्धान्तका आधारमा निर्वाचित स्थानीय, प्रादेशिक र केन्द्रीय सरकारहरूको गठन पश्चात अब संविधान अनुकूल राष्ट्रले आर्थिक एवं सामाजिक रूपान्तरणमा फड्को मार्दै जाने कुरामा म पूर्ण विश्वस्त छु। यस अवसरमा देशको सर्वतोमुखी सामाजिक एवं आर्थिक विकासलाई केन्द्रबिन्दुमा राखी संविधानको भावना अनुरूप विकासको यस महायज्ञसँगै होस्टेमा हैँसे गर्दै एकीकृत स्वर र उत्साहका साथ अघि बढ्न सबै राजनीतिक दल र आम कर्णालीवासी जनता समक्ष आह्वान गर्दछु। संविधानको सर्वोच्चता, कानुनको शासन, मानव अधिकार र लोकतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध लोकतन्त्रको संस्थागत विकास गर्दै सामाजिक आर्थिक रूपान्तरण अभियानमा संविधान दिवसले थप ऊर्जा र प्रेरणा प्रदान गरिरहनेछ। अन्तमा सम्पूर्ण कर्णालीवासीमा संविधान प्रतिको आस्था, विश्वास र प्रतिबद्धताको आह्वान गर्दै तेस्रो संविधान दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।